खुला सत्रको अध्यक्षता गर्नुभएका कार्यक्रमका सभापति एवं प्याब्सन नवलपुरका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि जो बिदा भइसक्नु भएको छ, लगायत उद्घोषक मित्रले विभिन्न चरणमा आतिथ्यता गर्नुभएका सम्पूर्ण अतिथिगणहरू लगायत यो कार्यक्रममा सहभागी रहेका सम्पूर्ण प्रतिनिधि मित्रहरू सबैमा दिवाकालीन हार्दिक नमन र अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले विभिन्न आरोह अवरोहहरू पार गर्दै यो 34 वर्षको प्याब्सनको इतिहासमा सङ्घीयतापछि निर्माण भएको यो जिल्लाको चौथो जिल्ला अधिवेशन सम्पन्न गर्ने क्रममा छौँ। एक खालले भन्दा अधिवेशन सम्पन्न भइसकेको छ। फेरि पनि हामीलाई औपचारिकतातर्फ अगाडि बढिरहेको सन्दर्भमा म मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश कमिटीको तर्फबाट यो अधिवेशनको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्दै जुन अभिप्राय र लक्ष्यका साथ यो नयाँ कमिटी निर्माण हुँदै गइरहेको छ, त्यसलाई यो कमिटी निर्माण गर्ने क्रममा जुन ढङ्गका साथ र सहयोग सबै पक्षबाट प्राप्त भएको छ, त्यो विश्वासलाई जीवन्त राख्दै यो कार्य समिति पूर्ण सफल बन्न सकोस् र ऐतिहासिक बन्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कुराहरू धेरै आइसकेका छन्। धेरै कुराहरू जोडिरहँदा लामो कुरा गर्नुभन्दा पनि हामी समय सापेक्ष ढङ्गले हाम्रा इस्युहरू फरक हुन सक्छन्। कुनै समय र कुनै कालखण्डमा कुनै इस्युहरू महत्त्वपूर्ण बन्न सक्छन्। समय बित्दै जाँदाखेरिमा अर्को कालखण्डमा त्यो इस्युहरू पुरानो भएर नयाँ इस्युहरू जन्मन सक्छन्। त्यही इस्युहरूसँग लड्दै भिड्दै लड्दै भिड्दै लड्दै भिड्दै गर्दै अहिले प्याब्सनले आफ्ना 34औँ वसन्तहरू पार गरिसकेको छ। हामीलाई याद छ, त्यो इतिहास कोट्याउनतिर जाने हो भने केन्द्रीय प्याब्सनको निर्माण हुनुभन्दा पहिला नै हामीले यो जिल्लामा प्याब्सन हामी संस्थागत विद्यालयहरू अर्थात् बोर्डिङ स्कुलहरू ऐक्यबद्ध बन्नुपर्छ भनेर हामीले कमिटी गठन गरेको इतिहास यो जिल्लामा जीवन्त छ। र हामी 46 सालमा नै यो जिल्लामा संस्थागत विद्यालयको सङ्गठन निर्माण गरेका त्यो इतिहास भएको जीवन्त इतिहास हामी हौँ भन्दा फरक पर्दैन। त्यो मध्येको इतिहासमा केपी सर यति बेलाको प्रमुख सल्लाहकार यहाँ हुनुहुन्छ, म छु, अरू डाँडापारीको साथीहरू सम्झाउनु पर्ने हुन्छ, Manoj sir, Suman sir, Ramu sir, Mukti sir र म र केपी सर, हामी छजनाको इतिहास यहाँ फरक छ। त्यति बेला लुम्बिनी चिनी कारखानाभित्र रहेको एउटा स्कुल दिलबहादुर शाक्य सर भन्ने हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झिनु पर्ने हुन्छ। यिनी कुराहरू गर्दै पछि रुद्र सरले इतिहास निर्माण गर्नुभयो, धेरै खालका इतिहासहरू बने। आज हामी यो अवस्थामा आएका छौँ। हामीले आज आफ्नो यो घरमा यो अधिवेशन सम्पन्न गर्ने वातावरण निर्माण भएको छ। यो भवन, यो चाहिँ यसरी आफ्नो भवनभित्र, आफ्नो घरभित्र यो खालको कार्यक्रम सम्पन्न गर्ने सन्दर्भमा जस जसले सहयोग गर्नुभएको छ सम्झिनु पर्ने हुन्छ। गोपेन्द्र सर अध्यक्ष हुँदाखेरिमा त्यो बेलामा हामीले जिल्ला, हामी एउटै नवलपरासी जिल्ला एउटै हुँदा पनि दाउन्ने डाँडादेखि पश्चिम र पूर्वपट्टिको हाम्रो खालको जुन दुई खालको जिल्ला भन्थ्यौँ, जब भूगोलको हिसाबले गर्दा तिन तले जिल्लाको रूपमा हामी भन्थ्यौँ। तराई पनि यो जिल्लामा थियो, त्यसै गरी भित्री मधेस पनि यो जिल्लामा थियो र पहाडी भूगोल पनि यो जिल्लामा थियो। हामी तिन तले जिल्लाको रूपमा हामी नामाकरण गर्थ्यौँ, पछि एउटा कुराहरू गर्थ्यौँ। हामीले यी डाँडापारी परासी क्षेत्रमा प्याब्सनको कार्यालय रहिरहँदा हाम्रो यता पनि रहनुपर्छ, अब सम्पर्क कार्यालय भए पनि रहनुपर्छ भन्ने अभिप्रायले अभियान सुरु गऱ्यौँ। पछिल्लो परिस्थितिमा दुईवटा जिल्ला बन्दै पुग्यो, त्यसले गर्दा अहिले हामीलाई यहाँ आफ्नै भवन निर्माण गरेका छौँ। यो भवन निर्माण गर्ने सन्दर्भमा धेरै साथीहरूको चाहिँ योगदान रहेको छ। कहिले कहिले जोडिन्छ, जोडिने कुराको बारेमा भला यहाँ यो अहिले यो जहाँ हामी छौँ त्यहाँ रहँदाखेरिमा यदा कदा मेरो नाम जोडियो भने पनि कसैले कसैले इनिसिएसन लिनुपर्छ, त्यो इनिसिएसन गर्ने गोपेन्द्र सर यहाँ हुनुहुन्छ, म स्यालुट गर्न चाहन्छु, गोपेन्द्र सरलाई स्यालुट छ। र लामो समयपछि थुप्रै 20औँ वर्षको इतिहासपछि, जमिन भएको इतिहासपछि हामीले भवन निर्माण गरेका छौँ। र दीपक सरले जुन इनिसिएसन लिनुभयो, रामचन्द्र सरले पनि त्यो इनिसिएसन नलिनुभएको होइन, अहिले अमेरिका हुनुहुन्छ, उहाँलाई म स्मरण गर्न चाहन्छु। र दीपक सरले अध्यक्ष बनिसकेपछि जुन ढङ्गको इनिसिएसन लिनुभयो, सबैले हामीले एकमाना एकता प्रदर्शन गऱ्यौँ। त्यो एकमाना एकता प्रदर्शन गरेको कारणले आज हामीले यो खालको चाहिँ गरिलो उपस्थिति महसुस भएका छौँ। मलाई लाग्छ अब भने गण्डकी प्रदेश, चाहे त्यो गण्डकी प्रदेशको प्याब्सनको अधिवेशन होस्, चाहे त्यो राष्ट्रिय अधिवेशन होस्, ती दुवै अधिवेशनहरूमा नवलपुरको फरक ढङ्गको ऐतिहासिक विरासत स्थापित हुन्छ भन्ने कुरा दुई मत छैन। प्याब्सनकै नेतृत्वको कुरा गरिरहँदाखेरिमा हामी हिजोबाट हेऱ्यौँ, मलाई लाग्छ तदर्थ कमिटी गठन, काठमाडौँमा तदर्थ कमिटी गठन हुँदाखेरिमा किर्तिपुरमा पहिलो कमिटी अध्ययन अधिवेशन हुँदाखेरिमा तदर्थ भयो। त्यसपछि दोस्रो अधिवेशनबाट रुद्रकुमार प्रधान सरले प्याब्सनको केन्द्रीय उपाध्यक्षको हैसियतले उहाँले आफूले नवलपरासीलाई प्रतिनिधित्व गर्नुभयो। त्यसपछि तेस्रो अधिवेशन विराटनगरमा, दोस्रो अधिवेशन रुद्र सर, तेस्रो अधिवेशन विराटनगरमा सम्पन्न भयो। तेस्रो अधिवेशनमा नवलपुरबाट पहिलोपटक केन्द्रीय सदस्यमा मैले प्रतिनिधित्व गरेँ। त्यसपछि ग्रेजुअल्ली हामी लाग्छ अहिलेसम्म 15औँ राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दाखेरिमा प्याब्सनका सबै अधिवेशनहरूमा साबिक नवलपरासी र नवलपुरको एउटा गरिमामय उपस्थिति छ। हरेक अधिवेशनमा गरिमामय उपस्थितिहरू चाहिँ छ। अहिले अझ हेऱ्यो भनेदेखि त साबिक नवलपरासीलाई काउन्ट गणना गर्ने भने अहिले हामी 7जनाभन्दा बढी साथीहरू सिङ्गो एउटा केन्द्रीय कमिटी, सिङ्गो 77 जिल्लाको चाहिँ केन्द्रीय कमिटीको माध्यमबाट बनेको केन्द्रीय कमिटीमा हामी साबिक नवलपरासीका 7जना बोर्डिङ सञ्चालक साथीहरू, प्रतिनिधि साथीहरू हामी केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्छौँ। अहिले पनि यो जिल्लाको कुरा गर्दाखेरिमा उपाध्यक्ष हामीसँग हुनुहुन्छ, सहकोषाध्यक्ष हामीसँग हुनुहुन्छ, केन्द्रीय कमिटीको सचिवालय सदस्य हामीसँग हुनुहुन्छ, अर्को सदस्य हामीसँग हुनुहुन्छ। 4-4जना साथीहरूले सिङ्गो प्याब्सन केन्द्रीय कमिटीमा नवलपुरको तर्फबाट सिङ्गो मुलुकको चाहिँ प्याब्सनलाई नेतृत्व गर्नुभएको छ, त्यहाँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। त्यो हाम्रो गर्वको विषय हो। मलाई लाग्छ हामी एकता रह्यौँ भने चाहे हामी हाम्रो सङ्गठनभित्रको हामी नेतृत्व निर्माण गर्ने कुरामा होस्, चाहे हामीले कुनै पनि शिक्षण शैक्षिक सवालमा उठेका इस्युहरूमा होस्, ती इस्युहरूमा हामीले एकभन्दा एकताका साथ हामी अगाडि बढ्न सक्यौँ भने हरेक समस्याहरूलाई हामी सहज ढङ्गबाट हाम्रो पक्षमा निर्णयमा ल्याउन सक्छौँ भन्ने कुराको बारेमा दुईमत छैन। त्यसले गर्दा काम गर्दै जाँदाखेरिमा कता कता यी संस्थागत विद्यालयहरूको इतिहासलाई हेर्दा, यिनीहरूको वर्गीय चरित्रलाई हेर्दाखेरिमा हामी कता कता सेवा, शिक्षा सेवा कुरा गर्दाखेरिमा व्यवसायका कुराहरू, लाभ र हानिका कुराहरू, मुनाफाका कुराहरू र पेसागत कुराहरू हेर्दाखेरि फेरि प्रतिस्पर्धाका कुरा हुन सक्छन्। त्यसले गर्दा हामी एउटै भूगोलमा पनि एकभन्दा बढी विद्यालयहरू सञ्चालन भइरहेका परिप्रेक्ष्य हुन सक्छन्। त्यसै अहिले पछिल्लो समयमा अब कुनै बेलामा हामी बिचमा भएका स्वस्थ अस्वस्थ सबै खाले प्रतिस्पर्धाहरू अब तिनै कुरालाई बिर्सेर अब हामीले सामुदायिक विद्यालयहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने परिस्थिति देखिन्छ। त्यसले गर्दा हाम्रा बिचका हामी चाहिँ कम्पिटिसन विथ कोअपरेसन भन्ने सिद्धान्त, हामी आन्तरिक ढङ्गबाट शैक्षिक गुणस्तर कायम गर्ने सन्दर्भमा, शैक्षिक वातावरण निर्माण गर्ने सन्दर्भमा हामी परस्परमा प्रतिस्पर्धी बन्नुपर्ने हुन्छ भन्दैमा हुन्छ भने अर्को तर्फबाट सँगैसँगै हामीले कोअपरेसन पनि गर्नुपर्ने परिस्थिति हुन्छ। हामीले हामीलाई कोअपरेसन गर्न सकेनौँ भने, हामी परस्परमा कोअपरेटिभ बन्न सकेनौँ भने हाम्रो बिचमा त्यसपछि हामीलाई कसैले पनि कठै भन्नेवाला चाहिँ छैन। त्यसले गर्दाखेरिमा हामीले आफू पनि बाँचेर आफ्ना सहधर्मी, सहकर्मी, सह व्यवसायी साथीहरूलाई पनि बचाउने सन्दर्भमा हामी कहीँ कतैबाट पनि किन्चित सानो मन, सानो चित्त, सानो भावना, सानो व्यवहार गऱ्यौँ भने त्यसले अन्ततोगत्वा फेरि नकारात्मक प्रभाव पर्ने आफैलाई हो भन्ने कुरा नबिर्सेर हामी हाम्रा कर्ममा निरन्तर ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामी सबैले सबैसँग चाहिँ हार्दिकतापूर्वक राख्दै समय धेरै बितिसकेको छ, हामी 4 बजिसकेको छ, हाम्रा पनि केही औपचारिक कार्यक्रम बाँकी भएका छन्। हामीले यो नेतृत्व निर्माण गर्ने, यो नेतृत्व निर्माण गर्ने सन्दर्भमा विभिन्न साथीले विभिन्न ढङ्गको भूमिका निर्वाह गर्नुभयो। त्यसको लागि अघि भीम सरले आफ्नो कुरा गर्नुभएको छ, उहाँका कुरा सम्झनु पर्ने हुन्छ। आफू रामचन्द्रको कार्यकालबाट रामचन्द्रको बेलैमा अनि अध्यक्ष हुनको लागि दाबीदार रहेको मान्छे कहिले कहिले उहाँले मलाई पनि भन्नुहुन्छ। यति बेला मलाई पनि हरिश सर र भीम सर दुवै साथीहरूलाई मैले के भने एकदम सम्मानजनक ढङ्गबाट प्याब्सनको रिङभित्र मर्यादित ढङ्गबाट व्यवस्थित गर्नुपर्ने मेरो दायित्व हो भने मैले पनि आवश्यकता के भूमिका निर्वाह गरिनँ भन्ने कुरो त्यो साथीहरूले आफ्नो ठाउँबाट स्मरण गर्नुभएको छ। त्यो त्यही ढङ्गले स्मरण गर्ने कुराहरूमा राख्दै जुन ढङ्गले भीम सरले हार्दिकता देखाउनु भएको छ, जुन ढङ्गले हरिश सरले नेतृत्वको लागि आफूलाई स्थापित गर्नुभएको छ, तपाईँ दुवै साथीहरूप्रति म व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश कमिटीको यति बेलासम्म त्यहाँको भूमिकामा रहेको हुँदाखेरिमा त्यहीँबाट भन्नुपर्ने हुन्छ, तपाईँ दुवैजना साथीहरूलाई स्यालुट गर्न चाहन्छु। तपाईँहरूले परस्परमा मिलेर, तपाईँ परस्परमा रहेर सँगैसँगै रहेर तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहोस् र प्याब्सनलाई तपाईँको ऐतिहासिक कार्यकाल बनाउन सक्नुहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन यो कमिटीमा कहिले कहिले हामी समेटिने कुराहरू बारेमा केही केही साथी इच्छुक साथीहरू परिस्थितिवश हामी चाहिँ जसको जुन जुन क्षेत्रमा काबिलता रहँदा रहँदै पनि, उहाँको कार्यकुशलता रहँदा रहँदै पनि, सिप र क्षमता रहँदा पनि परिस्थितिवश समेट्न नसकेको परिस्थिति हुनसक्छ। म यो कार्य समितिसँग अनुरोध गर्न चाहन्छु, जो जो साथीहरूले जुन जुन क्षेत्रमा समेटिनु पर्ने हो तत्तत् साथीहरूलाई त्यही ढङ्गले समेट्न नसके भने पनि भएको क्षमता, उहाँ भएको अनुभव, उहाँ भएको कार्यका काबिलतालाई आत्मसात गर्दै उहाँलाई तत्त क्षेत्रको जिम्मेवारी दियौँ भने उहाँलाई पनि यो सङ्गठनप्रतिको आस्था र कोही कहीँ कतैबाट मन छुन सकेको रहेछ भने त्यो छुएको मनलाई बिर्साउने गरी उहाँलाई पनि उहाँको क्रियाशीलतामा जुझारु ढङ्गले राख्नुको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यिनी कुराहरू राख्दै यो अधिवेशनलाई सबै साथ सम्पन्न भन्ने खालले औपचारिक सत्र हामी सम्पन्न गर्ने परिस्थितिमा पुगिसकेका छौँ। म पुनः यो कार्यकाल सफल रहोस् भन्दै अघिल्लो कार्यकालमा जुन ढङ्गको एउटा एकमन एकता बनेको छ, तपाईँहरूको कार्यकाल पनि ऐतिहासिक बनेको छ, दीपक सरले आफ्नो चाहिँ काबिलतालाई प्रदर्शित गर्नुभएको छ र अग्रजहरूले पनि जो जो अग्रज साथीहरूले भूमिका निर्वाह गर्नुभएको छ सबैको भूमिका इतिहासमा उल्लेखनीय रहनेछ, रहेको छ भन्ने कुरा गर्दै यो भवन निर्माण भएको छ। आज हामीले यहाँ गरेका छौँ। कतिपय यसका पूर्णतामा हामी पूर्णताको दृश्यावलोकन गरेका छौँ, कतिपय कुरा अपूर्णताको दृश्यावलोकन गरेका छौँ। त्यसलाई यसको आफ्नो कुनै नै आफ्नै खालको वैकल्पिक स्रोत कुनै नभएको हुँदाखेरिमा यसको स्रोत भनेको हामी नै हौँ भन्ने कुरा हेर्दै म पुनः साथी जुन जुन साथीहरू जुन जुन रूपले जसरी हिजो जोडिनु भएको भए तापनि फेरि पनि म फरक ढङ्गले आवश्यकता अनुसार जोडिनुपर्छ है, म जोडिन आउनुपर्छ, जोडिनुपर्छ भन्ने भावना राख्दै पुनः सबै साथीहरूलाई यसमा आवश्यकता अनुसार जोडिन आग्रह गर्दै हामीले विगतबाट यहाँसम्म आइरहँदैमा प्याब्सन लोनमा छ, अहिले पनि यो भवनको ऋणमा हुनसक्छ र हामीसँग अझ पनि दिगो स्रोतहरू छैन। हामीसँग थुप्रै सवारी साधनहरू चाहिँ सञ्चालन अवस्थामा छन्। सवारी साधनमा बेला बखतमा आउने समस्याले गर्दाखेरिमा हामीले थुप्रै चुनौतीहरू फेस गर्नु परेको छ। विभिन्न खालको दुर्घटनाहरूको कारणले गर्दाखेरिमा हामी थुप्रै खालको समस्याहरूलाई फेस गर्नु परिरहेको परिस्थिति छ। त्यसले गर्दा हामी सबै ठाउँमा सबल हुनुपर्छ। हाम्रा क्षमताहरू परिस्थितिलाई सामना गर्ने गरिकन हामीले आवश्यकतासँग हाम्रा केही सोचहरू, हाम्रा स्रोतहरूलाई सञ्चय गर्नुपर्ने परिस्थिति हुन सक्छन्। तिनीको सबै कुरा आत्मसात गर्दै सबैले आलोचनाभन्दा रचनात्मक ढङ्गबाट कार्य समितिलाई सुझाव दिउँ। कार्य समितिले पनि सापेक्षिक ढङ्गले तिनलाई ग्रहण गर्न सकोस् र जुन कुरा परिस्थितिजन्य ढङ्गबाट कार्यान्वयन गर्न अत्यावश्यक छ त्यो कुरा कार्यान्वयन गर्दै जुन कुराहरू तत्कालमा कार्यान्वयन गर्न सम्भव देखिँदैन, असम्भव प्राय रहेको छन्, अप्ठ्यारा छन्, तिनलाई सम्पत्तिको रूपमा सङ्ग्रह गर्दै भविष्यमा प्राथमिकीकरण गर्दै ती कुराहरूलाई सामना गर्दै अगाडि बढ्न सकियो भने प्याब्सन फेरि जसरी अहिले साझा सङ्गठनको रूपमा रहेको छ, भविष्यमा पनि साझा सङ्गठन रहन्छ भन्ने कुरा गर्दै अहिले फेरि हाम्रा पालिका स्तरमा सङ्घीय संरचना अनुसार पालिका स्तरमा कुराहरू आइरहेका छन्। हाम्रो जिल्लाले समन्वय गर्दै पालिकाहरूलाई सशक्त गर्दै कहिले कहिले पालिकामा भएको स्थानीय सरकारको कारणले गर्दाखेरिमा केही केही पालिकाहरूमा फरक ढङ्गका परिस्थिति निर्माण हुन सक्छन्। ती कुराहरूलाई पनि यदि समन्वय गर्दै प्याब्सनप्रति जुन सदस्य विद्यालयको एउटा आशा भरोसा छ तिनी कुराहरूलाई आत्मसात गर्न अगाडि गर्दै अगाडि बढ्न सकौँ भनौँ। यसको सँगसँगै हामी सञ्चालक साथीहरूका कुरा, हामीसँग सरोकार राख्ने शिक्षक कर्मचारीका कुराहरू, हामीसँग रहेका विद्यार्थीहरू, अभिभावकजीहरू, सबै पक्षहरूलाई पनि यसले आवश्यकता अनुसार सम्बोधन गरेर सबैको हितमा रहनुपर्छ। यति बेला प्याब्सनप्रति र यसका संस्था सदस्यहरू, संस्थागत विद्यालयप्रति आम रूपमा हामीप्रतिको बुझाइ र हेराइ नकारात्मक रहेको कुरातर्फ हामी बिर्सनु हुँदैन। र सबै, चाहे त्यो पोलिटिकल पार्टी होस्, चाहे त्यो निजामती कर्मचारीहरू हुन्, चाहे त्यो जुनसुकै किसिमका पनि शिक्षासँग सरोकार राख्ने वा नराख्ने सबै सङ्घ संस्थाहरूको दृष्टिकोण हामीप्रति सकारात्मक नभएको तर्फ हामी सबै विज्ञ छौँ, हामी सबै अनुभवी छौँ, अनुभवी छौँ। त्यसले गर्दा अब लाग्छ यो कार्य समितिले जुन जुन रूपमा चाहिँ भूमिका निर्वाह गरेर कसैको हामीप्रति नकारात्मक किसिमको दृष्टिकोण, नकारात्मक किसिमको सोच रहेको कुराहरू रहेको भने त्यसलाई सकारात्मक ढङ्गले हामीप्रति सकारात्मक हुने, सार्वजनिक ढङ्गले हामीप्रति सकारात्मक ढङ्गले भाव प्रस्तुत गर्न सक्ने खालको भूमिका र व्यवहार गर्न सक्यो भने त्यो पनि हाम्रो लागि हितकर बन्न सक्न सक्छ भन्नेतर्फ परिकल्पना भन्दै यो कार्यक्रम समिति त्यही ढङ्गले अगाडि बढ्न सकोस् भन्दै यसलाई रचनात्मक ढङ्गले सबैले सहयोग गरौँ। यो चाहिँ पूर्ण परिपक्व र अनुभवी कार्य समितिको रूपले काम गरेर सबैको साझा सङ्गठन बन्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यो खुला सत्रमा मलाई आमन्त्रण गर्नुभयो। फेरि पनि मलाई एक दुई मिनट बढी होला, त्यसको लागि यहाँसँग माफी माग्दै यो चाहिँ खुला सत्रमा चाहिँ उसलाई शुभकामनाको सहित म यो कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना गर्दै आफ्नो भनाइ त्यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार, जय प्याब्सन।